ड.गोपाल गुरुङज्यू भन्नुहुन्थ्यो, मेरो निम्ति मृत्यु अघिको फुलमाला भन्दा मृत्यु पछिको साथ र सहयोग र न्यानो माया चाहिँ मूल्यवान छ भनेर, र यो कुरालाई उहाँले जीवित रूपमा रहिरहोस् भनेर आफ्ना विभिन्न पुस्तकहरूमा पनि लेखेर जानुभएको छ। र न्यानो माया र साथ र सहयोग दिनेमा जसले दुःखको बेलामा साथ दिन सक्छ, काम लाग्छ र कठिन परिस्थितिको समयमा जसले साथ र सहयोग दिन सक्छ ऊ मात्रै असली साथी हो, ऊ मात्र असली चेला हो, ऊ मात्र असली सहयोगी हो भन्ने अर्थ लाग्छ यसमा। त महामानव ड.गोपाल गुरुङज्यू हिजो मंगोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलभित्र स्थापना भइसकेपछि र उहाँ जेल बाहिर आउँदाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई पनि लिएर बाहिर आउनु हुँदाखेरि र पहिलोचोटि उहाँले मलिलो भूमि जहाँनिर छर्दाखेरि चाहिँ बिउलाई, जहाँनिर रोप्दाखेरि चाहिँ बिरुवालाई सजिलै प्रकारले उम्रन्थ्यो, सजिलै प्रकारले जाग्ने थियो, त्यो ठाउँको रूपमा उहाँले इलाम र झापालाई रोज्नुभयो। र त्यतिखेर पृथ्वी मुखियाजीले पनि निस्वार्थ भावनाले उहाँले साथ र सहयोग दिनुभयो। कुना र कन्दरामा गएर, डाँडा काँडातिर गएर उहाँले विभिन्न कार्यक्रममा निस्वार्थ भावनाले आफ्नो कलाको योगदान गर्नुभएको छ। र यस बारेमा पनि महामानव ड.गोपाल गुरुङज्यूले उहाँलाई भुल्न सक्नु भएन। त्यो गुण उहाँलाई लाग्यो। असली कार्यकर्ता, असली चेलाको रूपमा उहाँले देख्नुभयो। त्यसपछि उहाँ बितेर जानुभन्दा एक महिना अगाडि मात्र उहाँले फेरि एकपटक सम्झाउनु भयो, भाइ त्यो भाइलाई जसरी पनि यसपालि चाहिँ खोज है, मलाई भेट गराऊ है, म जाति भइसकेपछि झापा आउँछु, तिमी पनि मसँगै झापा जानुपर्छ, त्यो भाइलाई खोज्नुपर्छ है भाइ भनेर उहाँ बित्नुभन्दा एक महिना अगाडि पनि भन्नुभयो र त्योभन्दा अगाडि पनि पटक पटक भन्नुभएको थियो। असली गायक, असली स्वरको धनी चाहिँ पृथ्वी मुखिया हो भाइ। तर ऊ किन ओझेलमा पारियो त भन्दाखेरि उसँग पैसा छैन, उसँग मान्छे पनि छैन, ऊ गरिब भएको कारणले अरूले चाहिँ ओझेलमा पारेको भनेर उहाँले भन्नुभएको थियो त्यतिखेर। तर उहाँ बितेर जानुभयो त प्रत्यक्ष रूपले उहाँलाई भेटघाट गराउन सकिएन। तर पछि उहाँले निर्देश गरेर जानुभएको कुरालाई पालना गरेर जसरी पनि भेट्नुपर्छ र उहाँलाई भेटेर पहिलोचोटि अब उहाँले गाउन सक्नुभयो भने त्यही किसिमले नै उहाँलाई न्याय गर्नुपर्ने हुन्छ। उहाँले गाउन सक्नु भएन भने पनि त्यही किसिमले उहाँलाई मान सम्मान इज्जत गर्नुपर्छ, ऐतिहासिक रूपले उहाँलाई चिनाउनुपर्छ भनेर मंगोल भिजन टिमका भाइहरूलाई, साथीहरूलाई मैले गुहारेँ र मेरै नेतृत्वमा हामी उहाँलाई खोज्न दानाबारीको गयौँ। तर उहाँ यता सुखानीमा बस्नुहुन्थेछ पहिला चाहिँ, त्यहाँबाट बसाइ सरेर जानुभएको थियो 57 सालमा माथि सूर्योदय नगरपालिका 58 सालमा उता गइसक्नु भएछ ढोडेतिर। र त्यहाँ नराम्रो किसिमले म एक्सिडेन्ट भएँ। मेरो ओठहरू, मेरो च्यापुहरू, मेरो खुट्टाहरू सबै पिल्सेर हेर्नै नहुने भएको थियो। र त्यो सुरुवात कालमा सुरुमा खोज्दा पनि एक्सिडेन्टै भयो। र आज अन्तिम विमोचनको कार्यक्रममा पनि विजय भाइलाई बिहानै लु लिएर आउनु है भनेर पठाएको, आउने बेलामा चाहिँ फेरि एक्सिडेन्ट नै हुनुभएछ। यस कारणले यो गीत मर्छ भनेर म अत्यन्त चिन्तामा थिएँ, चिन्तित थिएँ। यसकारण मैले बेला बेलामा चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ गुनगुनाइदिन्थेँ यो नमरोस् भनेर। र पृथ्वी मुखियाजीलाई गाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा चाहिँ अत्यन्त त्यो भइरहेको थियो, शङ्का लागिराखेको थियो। र उहाँले गाउन सक्नुभयो। उहाँको स्वर जस्ताको त्यस्तै नै थियो। तर समय सान्दर्भिक समय परिस्थितिलाई पनि हेरेर परिमार्जित गरेर लैजानुपर्ने भएको कारणले नयाँ शब्दहरू थप्दाखेरि, नयाँ लय बनाउँदाखेरि चाहिँ उहाँलाई अप्ठ्यारो पर्छ कि भनेर चाहिँ हामीले उहाँलाई 15 दिन अगाडि नै ल्याएर चाहिँ र रिहर्सल गर्न लगायौँ। तर उहाँको डाक्टर गोपाल गुरुजीले नै, महामानव डाक्टर गोपाल गुरुजीले नै मूल्याङ्कन गर्नुभएको कुरो भएको कारणले उहाँले कति गहिरो अध्ययन गर्नुभएको रहेछ, कति गहिरो अनुसन्धान गर्नुभएको रहेछ, किनकि उहाँले न्याय पाउनु नै पर्ने रहेछ। यो गीतलाई न्याय गर्न सक्ने भनेको नै पृथ्वी मुखियाजी नै मात्रै हुनुहुन्छ भन्ने कुरा चाहिँ पछि आएर मात्रै प्रष्ट भयो। हामीले पनि निकै बेर कोसिस गऱ्यौँ। यसकारण यो समय भनेको समय चाहिँ कहिलेकाहीँ अनुकूल पनि हुनसक्छ, कहिलेकाहीँ प्रतिकूल पनि हुनसक्छ। र समयलाई चिनेर चाहिँ हिँड्न सक्नुपर्छ। समयलाई चिन्न सकिएन भने चाहिँ ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। र यतिखेर हाम्रा लागि अथवा मंगोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको लागि यतिखेरको समय भनेको चाहिँ प्रतिकूल समय हो, अनुकूल समय होइन। प्रतिकूल समयमा चाहिँ के गर्नु पर्दछ भन्दाखेरि आफ्नै काम गर्नुपर्छ, त्यो अरूतिर च्योचार्चो गर्नु हुँदैन। यसकारण आज हामीले आफ्नै काम गऱ्यौँ, यो आफ्नै काम थियो। त महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ देख्नुभएको सपनाभित्रको मान्छे हुनुहुन्थ्यो। यसकारण हामीले संस्कारको रूपमा हामीले अग्रजहरूलाई मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निस्वार्थ भावनाले त्याग र तपस्या गर्ने, योगदान दिने, सहयोग गर्नेहरूलाई हामीले बोल्दै गयौँ भने गुणले गुण खान्छ, मतले खान्छु भन्ने किसिमको हामीले व्यवहार गर्दै गयौँ भने चाहिँ हाम्रो पनि पालो त्यही आउँछ। यसकारण महामानव डाक्टर गोपाल गुरुजीले चाहिँ मलाई गुण लागेको छ त्यतिखेर मंगोल नेसनल अर्गनाइजेसन विस्तार गर्ने क्रममा आफूसँग केही नभए पनि, अहिले पनि छैन मसँग केही पनि, त्यतिखेर पनि निस्वार्थ भावनाले मसँग कुनै पद पैसा पनि नखोजिकन, कुनै मसँग जोडी नखोजिकन चाहिँ यसरी निस्वार्थ भावनाले यसरी मलाई सहयोग गरेको भाइ हो भनेर उहाँले बिर्सनु हुँदैन है भाइ, खोज भनेर भन्नुभयो। र यतिखेरको यो प्रतिकूल समयमा चाहिँ हाम्रा कार्यकर्ताहरूको, हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको नेताहरूको चाहिँ मन चाहिँ भ्रमित हुन्छ। मन चाहिँ के हुन्छ त भन्दाखेरि के गरौँ कसो गरौँ भन्ने खालको हुन्छ। यसकारण कसैको बहकाउमा बहकिनु हुँदैन यतिखेर, कसैको लय लयमा पनि लाग्नु हुँदैन यतिखेर। र यो गीत पनि कस्तो संजोग मिल्यो यतिखेर भने यो गीतले हामी निराश भइसकेका एमएनका कार्यकर्ता नेताहरूलाई, हाम्रो नसाहरू सुकिसकेका थिए, हाम्रा हड्डीहरू सुकिसकेका थिए, र यो गीतले अब के गर्छ त भन्दाखेरि यो गीतले चाहिँ ती सुकिसकेका नसाहरूमा रगतहरू सञ्चार हुन थाल्छ र सुकिसकेको हड्डीमा यो गीत सुनिसकेपछि त्यो मासी भरिन थाल्छ। र यो अहिलेको हामीले जुन लडाइँ लड्दैछौँ यो निर्णायक लडाइँ हो। यो समय मैले भने प्रतिकूल समय हो हाम्रो लागि। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको अस्तित्व नै धरापमा पार्ने, नामो निशानै नरहने गरी जरैदेखि उखेलेर फ्याँक्ने किसिमको एकातिर षड्यन्त्र हुँदैछन् भने, एकातिर षड्यन्त्रकारीहरू छन् भने मंगोल नेसनल अर्गनाइजेसनलाई खत्तम पार्ने खालको एकातिर षड्यन्त्रकारीहरू शक्ति छन् भने अर्कोतिर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई र महामानव डाक्टर गोपाल गुरुङज्यूको अस्तित्वलाई र यहाँका मूलवासी मङ्गोलहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि, अस्तित्व प्राप्ति गर्नको निमित्तै मंगोल नेसनल अर्गनाइजेसन लडिरहेको छ। यो निर्णायक लडाइँमा चाहिँ यो गीतले पक्कै पनि जित गराउनेछ र यो गीत चाहिँ कोशी ढुङ्गाको रूपमा चाहिँ साबित हुनेछ भनेर मैले विश्वास लिएको छु। र यो गीतले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूप्रतिको उहाँले त्याग गर्नुभयो, उहाँले तपस्या गर्नुभयो, उहाँले जेल नेल पर्नुभयो, जेल नेल पर्नुभयो र भूमिगत भएर बाँच्नु पर्यो, आफन्त नाता गोतादेखि टाढिनु पर्यो, अनेकौँ भुक्तमानहरू सहनु पर्यो। र त्यो कुरालाई हामीले यो प्रतिकूल समयमा बिर्सिसकेका थियौँ र यो बिर्सनबाट बिर्सिसकेको कुरालाई फेरि स्मरण गराउनुको लागि, फेरि जगाउनुको लागि, पुनर्जागरण गराउनुको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो निमित्त यसरी उहाँले योगदान गर्नुभयो, जेल नेल पर्नुभयो। यो कर्तव्यलाई चाहिँ, यो हाम्रो आफ्नो ड्युटीलाई चाहिँ हामीले भुल्नु हुँदैन है भनेर यो गीतले चाहिँ फेरि हामीलाई झकझगाउने काम, जागरण गराउने काम गर्नेछ भनेर चाहिँ मैले पूर्ण विश्वास लिएको छु। यसकारण साथीहरू, अब हामीले यतिखेरको समय मैले भने मनहरू डुल्छन्, भ्रमहरू सिर्जना हुन्छ र यतिखेर हामीसँग जे छ त्यतिमै सन्तुष्ट हुनुपर्छ। यतिखेर सजिलै प्रकारले पद पनि दिनेहरू आउँछन्, सजिलै प्रकारले पैसा पनि दिनेहरू आउँछन्, किनकि यो समय भनेको संवेदनशील घडी हो। यो समय कटिसकेपछि त हाम्रो समय अनुकूल समय आउँछ। अनुकूल समय आउनुभन्दा अगाडि, राम्रो दिनहरू आउनुभन्दा अगाडि चाहिँ अगाडि खराब दिनहरू आउँछ। त्यो खराब दिनहरू त संवेदनशील घडीको दिनहरूमा चाहिँ विभिन्न लोभ लालचहरू आउँछ, विभिन्न पद पैसाहरू आउँछन्, चोर बाटो भएर पैसाहरू आउँछ, सजिलै प्रकारले पैसा पनि आउँछ, सजिलै प्रकारले पद पनि आउँछ। र यतिखेर हामीले चाहिँ त्यो पद र पैसामा, त्यो लोभ र लालचमा हामी फस्यौँ भने केही समयपछि अनुकूल समय र परिस्थिति आउँदाखेरि के हुन्छ त भन्दाखेरि हामी फेरि बर्बाद हुन्छौँ। हामीले प्राप्त गरिसकेको मान सम्मान इज्जत, हामीले हासिल गरिसकेका ज्ञानहरू सबै एकै छाक हुन्छ, नष्ट भएर जान्छ। यस कारणले यो समयमा हामीले चाहिँ हामीसँग जे जति छ त्यसैमा नै हामीले सन्तुष्ट हुनुपर्छ, सन्तुष्ट हुन सिक्नुपर्दछ। र यो समयले चाहिँ भुल्याउन सक्छ। यो समय भनेको झुक्याउने समय हो र यो प्रतिकूल समयमा चाहिँ झुक्किनु हुन्न है भन्दै र मंगोल भिजन पत्रिका, साप्ताहिक पत्रिकाका साथीहरू, टिमका साथीहरूले ठुलो सहयोग गर्नुभएको यो। मैले त उहाँहरूलाई यसो है साथीहरू, बल गरौँ, कोसिस गरौँ, मैले कति गर्न सक्छु, मलाई सहयोग गर्नु पर्यो तपाईँहरूले, होइन?
भनेर भनेको मात्रै हो। त्यसमा सम्पूर्ण रूपले चाहिँ लागि पर्ने चाहिँ मंगोल भिजन साप्ताहिक टिमका साथीहरूले ठुलो योगदान गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र गायक यो गीतलाई न्याय गर्ने नै भनेको अरूले सक्दैन थिए, तर पृथ्वी मुखियाजीले मात्रै सक्नुहुन्थ्यो र यसकारण उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो गीतले चाहिँ भने मैले, यो गीतले चाहिँ हामीलाई निर्णायक युद्ध जित्नको लागि, निर्णायक युद्ध हामीले लड्नको लागि र जित्नको लागि चाहिँ यो कोसे ढुङ्गाको रूपमा, यो एउटा अस्त्रको रूपमा यो गीतले काम गर्नेछ। र यसकारण यो गीत चाहिँ अब युगान्तकारीको रूपमा युगौँ युगसम्म चाहिँ यो गीतले महामानव ड.गोपाल गुरुङज्यू र हामी यहाँका मूलवासी मङ्गोलहरूको र मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू बिचको सम्बन्ध सदा सदाको लागि चाहिँ जोडिदिनेछ भन्दै म आफ्नो भनाइलाई यही अन्त्य भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।